आजको यस भिडियोमा म तपाईलाई फेसबुकको काम लाग्ने दुईवटा ट्रिक सेयर गर्न गइरहेको छु, जुन ट्रिकले तपाईलाई हेल्प गर्छ आफ्नो फेसबुक प्रोफाइलमा 5000 भन्दा माथिको फ्रेन्डहरूलाई एड गर्नको लागि। जस्तै कि तपाईलाई थाहा नै होला, फेसबुक फ्रेन्डमा चाहिँ अथवा फेसबुकमा चाहिँ तपाईले 5000 भन्दा माथिको फ्रेन्डहरूलाई एड गर्न सक्नुहुन्न अथवा साथी बनाउन सक्नुहुन्न। यस्तो अवस्थामा कुन चाहिँ सेटिङ हामीलाई गर्नुपर्छ यो सब कुरा मैले यो भिडियोमा सेयर गरेको छु। भिडियो धेरै दिनपछि आइरहेछ, सो भिडियोलाई लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनु होला। कुनै क्वेसन छ भने तल कमेन्ट पनि गर्न सक्नुहुन्छ। आउनुहोस् भिडियोको मेन विषयवस्तुतिर लागौँ। अब साइडमा मैले तपाईहरुलाई आफ्नो मोबाइल फोनको स्क्रिन सेयर गरेको छु। सर्वप्रथम तपाईले आफ्नो मोबाइल फोनको फेसबुकमा जानुस् र मैले पनि आफ्नो फेसबुक खोलेर राखेको छु। त्यसपछि तपाईको प्रोफाइल खुल्छ, त्यसपछि तल गर्नुभयो भने यहाँनिर चाहिँ तपाईको फ्रेन्ड भन्ने अप्सन देखाउँछ है। यसकै तल यहाँनिर हेर्नुभयो भने सी अल फ्रेन्ड भन्ने एउटा अप्सन हुन्छ, यसमा क्लिक गर्नुहोस्। अब यसमा क्लिक गर्नुभयो भने कुनामा तपाईले एउटा अप्सन पाउनुहुन्छ म्यानेज भन्ने। यो म्यानेज भन्ने अप्सनमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईलाई डिफ्रेन्ट टाइपको अप्सनहरू देखाउँछ। अब यो अप्सनबाट तपाई के चाहिँ गर्न सक्नुहुन्छ, यदि तपाईको प्रोफाइलमा 5000 फ्रेन्ड भइसकेको छ र तपाईलाई कसैलाई एड गर्नु छ भने तपाई के गर्नुहुन्छ भने फेसबुक फ्रेन्डबाट चाहिँ दुई चारजनालाई रिमुभ गरिदिनुहुन्छ हैन, जस रिमुभ गरेर अनि उसको फ्रेन्डलाई एक्सेप्ट गर्नुहुन्छ। तर कहिलेकाहीँ के हुन्छ भने इम्पोर्टेन्ट मान्छे पनि जस रिमुभ भइहाल्छ र त्यो मान्छे रिसाइहाल्छ। यस्तो अवस्थामा साथीहरू तपाईको प्रोफाइलमा काम नलाग्ने जुन प्रोफाइलहरू छ नि, जुन साथीहरू छ, त्यसलाई चाहिँ तपाईले यो ट्रिकबाट खोज्न सक्नुहुन्छ। जस्तै कि तपाईहरु यो अप्सनमा आउनुहोस् र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ लास्ट इन्टरेक्टेड विथ भनेर एउटा अप्सन हुन्छ, यसमा क्लिक गर्नुहोस्। अब यसमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईहरुलाई त्यो मान्छेहरू देखाउँछ जुन मान्छेहरू चाहिँ यो 90 दिनभित्र चाहिँ तपाईसँग हुन्छ नि तपाईको प्रोफाइलहरूमा लाइक गरेको छैन, जो तपाईसँग जो सम्पर्कमा छैन, तपाईसँग च्याट पनि गरेको छैन र तपाईको प्रोफाइलमा कुनै किसिमको एक्टिभिटिज गरेको छैन। यस्तो टाइपको जुन मान्छेहरू देखाउँछ नि यहाँनिर जुन फ्रेन्ड रिक्वेस्टहरू फ्रेन्ड लिस्टहरू देखाउँछ नि, यो प्रायः जसो हुन्छ नि आइडीहरू भुलेको आइडीहरू हुन्छ, नभए कुनै कुनै यस्तो मान्छेहरू जसले चाहिँ जस्ट एड गरिहाल्छ तर हामीले कुनै कुरा सेयर गर्छ त्यसमा रियाक्टहरू केही पनि गर्दैन। सो त्यस्तो टाइपको मान्छेहरूलाई तपाईँले यहाँबाट चाहिँ जस फिल्टर गर्न सक्नुहुन्छ र यहाँबाट तपाईँले वान क्लिकमै अनफ्रेन्ड गर्न सक्नुहुन्छ। नभए पहिला हामीले यही गर्नको लागि हामीले के गर्थ्यौँ भने फ्रेन्ड लिस्टमा गएर दुई चारजनालाई रिमुभ गर्नु पर्थ्यो। तर कुनै बेला चाहिँ एक्टिभ मान्छे पनि जो हामीलाई हरेकपल्ट सपोर्ट गर्ने मान्छेहरू पनि त्यहाँबाट अनफ्रेन्ड भइहाल्छ कि। सो यस्तो अवस्थामा यो जुन 150वटा मान्छेहरू देखाइरहेछ नि, यो सबै मान्छेहरू चाहिँ मेरो प्रोफाइलमा छन्, तर यसले चाहिँ मेरो हुन्छ नि फोटोहरूमा न लाइक गर्छ न कमेन्ट गर्छ, केही पनि गर्दैन। यस्तो अवस्थामा साथीहरू तपाईँकोमा पनि 5000 फ्रेन्ड भइसकेको छ भने यहाँ आएर फिल्टर गर्नुहोस्, त्यसपछि त्यो फ्रेन्डहरूलाई एड गर्नुहोस् र अलिकति भए पनि तपाईँको फ्रेन्ड त्यहाँबाट खाली भइहाल्छ। त्यसपछि तपाईँले आफ्नो नयाँ फ्रेन्डहरूलाई चाहिँ एड गर्न सक्नुहुन्छ। एउटा कुरा यहाँनिर म तपाईँलाई के चाहिँ क्लियर गरिदिन्छु भने फ्रेन्ड लिमिट चाहिँ तपाईँले बनाउन सक्नुहुन्न है। फ्रेन्ड लिमिट बनाउने कुनै किसिमको ट्रिक छैन, तपाईँले यसलाई नै युज गर्न सक्नुहुन्छ। अब साथीहरू तपाईँले यो पनि गर्नुभयो तर तपाईँको फ्रेन्ड लिस्टमा जति मान्छेहरू छ नि सबै इम्पोर्टेन्ट छ, त्यसलाई हटाउन चाहनुहुन्न र तपाईँ नयाँ साथी पनि बनाउन चाहनुहुन्छ। यस्तो अवस्थामा तपाईँले आफ्नो प्रोफाइललाई चाहिँ प्रोफेसनल मोडमा कन्भर्ट गरिदिनु भयो भने एड फ्रेन्ड बटन हुन्छ नि त्यो हटिहाल्छ र त्यहाँनिर चाहिँ तपाईँको फलोको बटन आइहाल्छ। यसको लागि अगेन तपाईँहरू आफ्नो प्रोफाइलमा जानुहोस्, तिनवटा लाइन भएको अप्सन हुन्छ, यसमा क्लिक गर्नुहोस् र यहाँनिर हेर्नुहोस् त टर्न अन प्रोफेसनल मोड भन्ने अप्सन हुन्छ, यसमा क्लिक गरिदिनुहोस् र यसलाई चाहिँ तपाईँले यहाँबाट टर्न अन गरिदिनुहोस्। अब यहाँनिर के भयो भने कसैले तपाईँलाई फ्रेन्ड रिक्वेस्ट पठाउन गयो भने यदि तपाईँको 5000 फुल भइसकेको छ भने उसलाई फलोको अप्सन देखाउँछ र उसले चाहिँ तपाईँलाई फलो गरेर जान्छ र तपाईँले त्योसँग च्याट पनि गर्न सक्नुहुन्छ, नर्मल फ्रेन्ड जस्तै हुन्छ। यदि उसले तपाईँलाई म्यासेज पठायो भने रिक्वेस्टमा देखाउँछ, त्यहाँबाट एक्सेप्ट गर्नुहोस् अनि नर्मली च्याटहरू गर्नुहोस्, भिडियो कलहरू गर्नुहोस्, मजाले भइहाल्छ। सो यो चाहिँ तपाईँले प्रोफेसनल मोडलाई अन गरेर तपाईँले गर्न सक्नुहुन्छ। यसको बारेमा डिटेल भिडियोजहरू छ, तपाईँ हेर्न चाहनुहुन्छ भने त्यसको लिङ्क चाहिँ मैले यो भिडियोको तल राखिदिएको छु, गएर तपाईँ चेकआउट गर्नुहोला। यसमा केही सेटिङहरू हुन्छ, तपाईँले आफ्नो हिसाबले गर्न सक्नुहुन्छ। र यसलाई बन्द गर्नु पर्यो भने सेम अप्सनमा आएर टर्न अफ गरिदिनु भयो भने यहाँनिर कन्टिन्यूमा क्लिक गरेर यो चाहिँ तपाईँकोमा बन्द पनि भइहाल्छ। यो चाहिँ तपाईँले आफ्नो हिसाबले गर्न सक्नुहुन्छ। सो आशा गर्छु साथीहरू यो दुईवटा ट्रिक चाहिँ तपाईँलाई एकदमै उपयोगी भएको होला। अब यसमा पनि कुनै कन्फ्युजन छ, कुनै क्वेसन छ भने तपाईँहरू तल कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू युट्युबमा च्यानल खोलेर म जस्तै पैसा कमाउन चाहनुहुन्छ भने मैले यो भिडियोमा त्यसको बारेमा जानकारी दिएको छु। फेसबुकबाट कसरी र कहाँबाट पैसा कमाउन सकिन्छ मैले यो भिडियोमा भनेको छु र माथिको दुईटा भिडियोलाई पनि चेकआउट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।